श्री हरि जय श्रीमन्नारायण। लक्ष्मीनाथ समारम्भां नाथयामुरमध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम्। कार्तिक महात्म्यको कथा हामी श्रवण गरिरहेका छौँ। आज 9 दिन 9 अध्यायको कथा हामी हजुरहरूको श्रवण गर्नेछौँ। योभन्दा अघिल्लो अध्यायमा 8औं अध्यायमा कार्तिक महिनाको यो व्रतको समाप्ति कसरी गर्ने, साङ्गता कसरी गर्ने, उद्यापन विधि के हो भनेर पृथुले सोधिसकेपछि महाराज पृथुको प्रश्नमा नारदजी महाराजले बताउनु भएको प्रसङ्ग हामीले श्रवण गर्यौँ भने अब 9 अध्यायमा गएर पृथुले फेरि सोध्नुहुन्छ, यत्त्वया कथितं ब्रह्मन् व्रत मूर्जस्य विस्तराद् तत्र स्यात् तुलसी मूले विष्णु पूजा त्वयोदिता। हे ब्रह्मन, हे नारदजी, तपाईँले बताउनुभयो कि यो विस्तारपूर्वक कार्तिक व्रतको वर्णन गर्दा तुलसीको मूलमा विष्णु भगवानको पूजाको विधि बताउनुभयो। तुलसीको मोठमा गएर पूजा गर्नुपर्दछ। तुलसीको मोठमा चारैपट्टि नन्द सुनन्द आदि गरिएका भगवानका द्वारपालहरूको पूजा गरिसकेर अनि तुलसीकै मोठमा भगवानको पूजा गर्नुपर्दछ भनेर तपाईँले बताउनुभयो। अत म तुलसीको महात्म्य जान्न चाहन्छु। तुलसी सारङ्ग धनुषधारी भगवान विष्णुकी यति प्रिया कसरी भइन्? के कारणले भगवान विष्णुकी अत्यन्तै धेरै प्रियतमा भइन्? हे नारदजी, यी तुलसी कसरी र कहाँ उत्पन्न भइन्? हजुर सर्वज्ञ हुनुहुन्छ, त्यसैले संक्षेपमा यो कथा सुनाउनुहोस् भनेर पृथुले सोधिसकेपछि नारदजी अगाडि भन्न लाग्नुहुन्छ, शृणु राजन अवहितो माहात्म्यं तुलसी भवं सेतिहासं पुरावृत्तं तत्सर्वं कथयामि ते। हे राजन, तिमीलाई म इतिहासपूर्वक तुलसीको महिमा बताउनेछु, तपाईँले सुन्नुहोस्। हे राजन, म तुलसीको महत्व र जन्मको प्राचीन इतिहासलाई भन्दछु, हजुर सावधान भएर सुन्नुहोस् भनी नारदले आरम्भ गर्नुहुन्छ। प्राचीन समयमा सबै देवताहरू र रम्बादि अप्सराहरूद्वारा सेवित इन्द्र शङ्कर भगवानको दर्शन गर्न कैलाश गए। भगवान शङ्करको दर्शन गर्न भनेर इन्द्र कैलाशमा गए। कैलाश पर्वत पुग्ने बित्तिकै अगाडि भयानक दाँत र मुख भएको भीमकर्मा पुरुषलाई देखे। इन्द्रले त्यसलाई सोधे, त को होस्? जगदीश्वर शङ्करजी कहाँ जानुभएको छ? यस्तो प्रकारले इन्द्रले बार बार सोद्धा पनि हे राजन, त्यसले केही उत्तर दिएन। तब वज्रधारी इन्द्रले क्रोधित भएर त्यसलाई फटकार्दै भने, मैले बार बार सोद्धा पनि त किन उत्तर दिँदैनस्? मैले भनेको सुनिनस् कि तेरा कान छैनन्? कि मेरो बललाई तैँले बुझिनस् कि मलाई चिनेको छैनस्? म इन्द्र हुँ। हेर्नु घमण्ड, घमण्ड। इन्द्र भन्दछन् म इन्द्र हुँ, त को होस्? जब वज्रधारी इन्द्रले क्रोधित भएर त्यसलाई फटकार्दै भने, अत हे दुर्मति, म तँलाई यस वज्रद्वारा मारिदिन्छु, तेरो रक्षक को छ मलाई बता। यस्तो भनेर इन्द्रले दृढ भएर वज्रले प्रहार गरे। यसरी इन्द्रले वज्र प्रहार गरेपछि त्यस भीम पुरुषको कण्ठ निलो भयो र वज्र भस्म भयो। लौ हेर, अब इन्द्रले वज्र तुरुन्त छोडेका थिए, तर त्यो वज्रको प्रभाव केही पनि देखिएन, मात्रै घाँटीमा निलो डाम बस्यो। इन्द्रको वज्रको प्रहार विफल भयो। अरू आफ्नो तेजले सबै जलाउने झैँ गरेर भगवान रुद्र प्रज्वलित हुन थाल्नुभयो। हेर्नु, यो कृत्य देखेर बृहस्पतिले चाँडै हात जोडेर तथा इन्द्रलाई पृथ्वीमा दण्डवत गराए, स्तुति गर्न लागे। अब बृहस्पतिले भगवान रुद्रको स्तुति गर्दछन्। ओहो, यी त साक्षात रुद्र हुनुहुँदो रहेछ, मैले चिन्न सकिनँ, इन्द्रले चिन्न सकेनन्। यसैले भगवान रुद्रको क्रोधलाई शान्त गराउनु पर्यो भनी बृहस्पति स्तुति गर्नुहुन्छ। नमो देवाधिदेवाय त्र्यम्बकाय कपर्दिने त्रिपुरघ्नाय सर्वाय नमोन्धकनिषूदिने विरूपायातिरूपाय बहुरूपाय सम्भवे यज्ञविध्वंसकर्त्रे च यज्ञानां फलदायिने कालान्तकाय कालाय कालभोगिधराय च नमो ब्रह्मशिरोहन्त्रे ब्रह्मण्याय नमो नमः भनेर यस्ता प्रकारले बृहस्पतिले भगवान रुद्रको स्तुति गर्नुभयो। हे देवताहरूका अधिपति, हे त्र्यम्बक, हे कपर्दी, हे त्रिपुरारी, हे सर्व, हे अन्धकासुरको वध गर्न भएका शिवजी, हजुरलाई मेरो नमस्कार छ। अदृश्य रहनेवाला, विशाल रूप रहनेवाला, अनेक रूप धारण गर्नेवाला शम्भुलाई मेरो नमस्कार छ। अरू दक्षहरूलाई विध्वंस गर्ने भएका, यज्ञको फललाई पनि दिने भएका हजुरलाई नमस्कार छ। यति मात्रै होइन, काललाई नाश गर्नेवाला, काल रूप सर्पलाई धारण गर्ने भएका, ब्रह्माको शिर काट्ने भएका, ब्राह्मणहरूलाई हितकारी, ब्राह्मणहरूका आफन्त हे शिव हजुरलाई बार बार नमस्कार छ भनी यस्ता प्रकारले बृहस्पतिले नमस्कार गरिसकेपछि नारद भन्नुहुन्छ, हे पृथो, एवं स्तुतस्तदा शम्भोर भीषणेन जगादतं संहरन् अयन ज्वालां त्रिलोकी दहन क्षमां। यस्ता प्रकारले बृहस्पतिले स्तुति गरेपछि तिनै लोकलाई भस्म गर्नमा समर्थ शिवजीले आफ्नो आँखाको ज्वालालाई सम्हाल्दै बृहस्पतिलाई भन्नुभयो, हे ब्राह्मण, तिम्रो स्तुतिद्वारा म प्रसन्न छु, आफ्नो इच्छा अनुसार वर माग। आजदेखि इन्द्रलाई जीवन दिलाउनाले गर्दा तिमी जीव नामले प्रसिद्ध भयौ, किनकि इन्द्रको जीवन मेरो यो ज्वालाले भस्म भइसकेको थियो, इन्द्रलाई मार्नेवाला थिएँ म, तिम्रो स्तुतिदेखि म प्रसन्न भएको छु। हे बृहस्पति, अब तिम्रो नाम जीव हुने भो, तिमी जीव नामले संसारमा विख्यात हुनेछौ भनेर यस्ता प्रकारले भगवान रुद्रले भनिसकेपछि बृहस्पति भन्नुहुन्छ, यदि तुष्टोसि देवत्वं पाहि त्वं शरणागतम् अग्निरेश समं यातु भालनेत्र समुद्भवम्। हे देवादिदेव, हे महादेव, यदि हजुर म माथि प्रसन्न हुनुहुन्छ भने मेरो रक्षा गर्नुहोस्। हजुर प्रसन्न हुनुहुन्छ भने यो शरणमा आएको इन्द्रको पनि रक्षा गर्नुहोस्। अरू आफ्नो नेत्रबाट उत्पन्न भएको यो अग्निलाई शान्त गराउनुहोस्। हजुरको नेत्रबाट उत्पन्न भएको अग्निको शमन गर्ने क्षमता कसैमा छैन। हजुरका नेत्रबाट जलेका ती अग्नि आगाका ज्वालाहरूले हामीलाई पोलिरहेको छ, देवताहरू जल्न लागिरहेका छन्। हे महादेव, आज हजुर प्रसन्न हुनुहुन्छ भने यो सारा अग्निका ज्वालाहरू नष्ट गराइदिनुहोस् भनेर यस्ता प्रकारले बृहस्पतिले भनेको सुनेर रुद्र भगवान भन्नुहुन्छ, यो बाहिर निक्लेको अग्नि भित्र कसरी जान्छ र? मैले एकपटक मेरो नेत्रबाट निक्लिसकेको अग्निलाई, अग्निका ज्वालालाई भित्र जाँदैन, यसैले यो अग्नि कतै टाढा लगेर फाँकिदेऊ, जसले गर्दा कष्ट हुने छैन इन्द्रलाई। लौ मेरो भगवान, कतै टाढा फ्याँकिदिन्छु भनेर भगवान रुद्रले पनि त्यो अग्निलाई एकमुष्ट बनाइदिनु भो भनेर नारद सुनाउँदै हुनुहुन्छ। इत्युक्त्वा तं करे धृत्वा प्राक्षिपल्लवणार्णवे सोपि तत्सिन्धु गङ्गाया सागरस्य च सङ्गमे। नारदजी भन्नुहुन्छ, यसो भनेर भगवान शङ्करले त्यस नेत्राग्निलाई हातमा लिनुभयो र नुनिलो समुद्रमा लगेर खार समुद्र जसलाई भन्छौँ त्यो समुद्रमा फ्याँकिदिनु भयो। त्यो आगो गङ्गा सागरको सङ्गममा झर्यो। सङ्गममा झर्ने बित्तिकै त्यो अग्नि बालकका रूपमा प्रकट भएर रुन लाग्यो। त्यसको रुदनको शब्दले सम्पूर्ण पृथ्वी बार बार काम्न लाग्यो। अत्यन्तै धेरै रुनेवाला भएको यो त्यस रुनेवाला लोकदेखि सत्यलोक पर्यन्त सबैतिरका मान्छेका कानहरू फुट्न लागे। यो बालकको रोदन सुनेर सत्यलोकसम्मका मनुष्यहरूका कानहरू फुट्न लागे। यो रुदनको शब्द सुनेर ब्रह्माजी पनि चकित भएर यो के हो, कहाँबाट कसको बालक रोइरहेको छ, यस्तो अत्यन्तै घनघोर शब्द गरेर रुनेवाला बालक को हो भनेर त्यो ठाउँमा जानुभयो। त्यहाँ गएर ब्रह्माजीले समुद्रको काखमा एउटा बालकलाई देख्नुभयो अनि यो वाक्य भन्नुभयो, यो अद्भुत बालक कसको हो? ब्रह्माजीलाई आएको देखेर तथा ब्रह्माजीको वाणी सुनेर समुद्रले हात जोडेर ब्रह्मालाई भन्न लागे, भो ब्रह्मन् सिन्धु गंगायां जातोऽयं मम पुत्रक जातकर्मादि संस्कारान् कुरुस्वास्य जगद्गुरो। शिरले प्रणाम गर्दै त्यस बालकलाई ब्रह्माजीको अङ्कमा राखिदिएर समुद्रले भन्न लागे, हे ब्रह्मन्, यो बालक गंगा सागरको सङ्गममा उत्पन्न भएको मेरै छोरो हो। हे जगतका गुरु, यसको जातकर्म आदि संस्कार हजुरले गरिदिनुहोस्। नारदजी भन्नुहुन्छ, इत्थं वदति पाथौधौ सबाल सागरात्मज। यस्ता प्रकारको वाणी सुनेर नारद भन्नुहुन्छ, समुद्र यसरी भन्दै थिए, त्यो सागरको छोरोले ब्रह्माजीको दारी पक्रेर बार बार हल्लाउन लाग्यो। ल हेर्नु, त्यो जन्मिने बित्तिकैको बालक समुद्रले काखमा ब्रह्माजीलाई, ब्रह्माजीका काखमा त्यो बालक राखिदिने बित्तिकै ब्रह्माका लामा लामा दारी देखेर ब्रह्माका दारी उखेलौँ भनी हल्लाउन लाग्यो। ब्रह्माजीको दारी पक्रेर बार बार हल्लाउँदाखेरि ब्रह्माजीका आँखाबाट आँसु झर्यो। कुनै प्रकारले ब्रह्माजीले आफ्नो दारी छुटाएर समुद्रसँग भन्नुभयो, यसले मेरो नेत्रबाट आँसु बाहिर निकालेको छ, यसैले हे समुद्र, यसको नाम जालन्धर हुनेछ। अहिले नै यो तरुण हुनेछ र सबै शास्त्रको अर्थलाई जान्नेवाला पनि हुनेछ भनेर यस्ता प्रकारले जालन्धरको उत्पत्तिको वर्णन यो अध्यायमा गर्नुहुन्छ। रुद्र भगवानको बिना कसैले यसलाई मार्न सक्दैन, सबैबाट अवध्य हुनेछ, यो जसबाट उत्पन्न भएको हो उसैमा गएर मिल्नेछ भनेर यस्ता प्रकारले ब्रह्माजीले ती समुद्रलाई भनिसकेपछि अगाडि नारदले पृथुलाई भन्नुहुन्छ, ब्रह्माजीले यस्तो भनेर शुक्राचार्यलाई बोलाएर जालन्धरको राज्याभिषेक गराइदिनु भयो। साथै नदीहरूका स्वामी समुद्रलाई बोलाएर ब्रह्माजी अन्तर्ध्यान हुनुभयो। यसपछि जालन्धरलाई राज्याभिषेक देखेर समुद्रका नेत्र हर्षले प्रफुल्लित भए, आफ्नो छोरो राजा भएको छ, आज दैत्यको राजा भएर बसेको छ भनी समुद्र पनि अत्यन्तै खुसी हुनुभयो। समुद्रले कालनेमीसँग उसकी छोरी वृन्दालाई बुहारी बनाउन मागे। यो निवेदन सुनेर कालनेमी आदि असुरहरूले भन्न गए, जालन्धरलाई आफ्नी कन्या देऊ। यो जालन्धरले अत्यन्तै प्रेमवती तथा आज्ञाकारिणी पत्नी पाएर शुक्रको सहायताले पृथ्वीको विध्वंस गर्न र शासन गर्न लाग्यो। पृथ्वीमा कुनै विघ्नले रहित भएर जालन्धरले शासन गर्न लाग्यो। लौ अब यो संसारमा जालन्धर आफ्नी पत्नी वृन्दाका साथमा, कालनेमीकी पुत्री वृन्दाका साथमा बसेको छ अनि यज्ञ गरेर बसेको छ, निष्कण्टक राज्यलाई भोग गरेर बसेको यो प्रसङ्ग दशौं नौं अध्यायमा सर्वप्रथम त सोध्नु भएको थियो नारदजीसँग पृथुले। पृथु महाराज सोध्नुहुन्छ, हे नारद, तुलसीको उत्पत्ति कसरी भयो मलाई बताइदिनुहोस्, अनि तुलसी भगवानकी अत्यन्तै प्रियतमा कसरी भइन्, प्राण प्यारी कसरी भइन् भन्ने प्रश्नमा यो जालन्धरको उत्पत्तिको प्रसङ्ग, जालन्धरको वृन्दासँग विवाहको प्रसङ्ग, कालनेमीले छोरी जालन्धरलाई प्रदान गरेको प्रसङ्ग हामीले यो नौं अध्यायमा सुन्यौँ। यहाँभन्दा अगाडिका कथा हामी दशौं अध्यायमा गएर सुन्नेछौँ। बोल भक्तवत्सल भगवानको जय। हजुरहरूले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैले सब्सक्राइब गरिदिनु होला। आज हामीले नौं अध्यायको कथा सुन्यौँ, भोलि हामी दशौं अध्यायको कथालाई श्रवण गर्नेछौँ। यहाँभन्दा अगाडिका कथा हामी भोलि श्रवण गर्नेछौँ। श्री हरि जय श्रीमन्नारायण। ओम हर हर महादेव जय।